12 बालेनमा को विजय हुने, त्यो मर्निङ सो the day भने जस्तो हिजोको त्यो टेलरले चाहिँ बालेन शाहले फिल्म मजाले देखाइसक्यो। आज बिहानैदेखि बालेन शाह त्यहाँका स्थानीयहरूसँग भेटघाटमा व्यस्त छन्। हेर्नुहोस् है, रेणु दाहाल र सोभिता गौतम पारिवारिक फेरि रिलेसन पनि भएको, फेरि हेर्नुहोस् है, पारिवारिक नाताको रिलेसन पनि भएको र दुवैजना नेत्रीहरू सङ्घीय संसदमा आवश्यक पनि भएको। झापाको 5 नम्बर क्षेत्रको त्यो भाले भिडन्त हेर्नुहोस् है, भाले भिडन्त देखिन्छ के केपी शर्मा ओलीको छिटिटी पसिना चाहिँ छुटिसकेको छ। मनोनयनकै दिन यो तहको भिडन्त नेपालको राजनीति इतिहासमा कहिले पनि भएको छैन।
हो।
डिजिटल प्लेटफर्ममा कसले बाजी मार्छ उसैले चाहिँ निर्वाचन जित्छ। एउटा बाबाट देशले मुक्त पायो, देउबाबाट। सयौँ क्यामेराले भिडियो खिचेको छ, को पहिला जाइ लागेको छ, झन्डासहित देखिन्छ, उनीहरूको क्यापसहित देखिन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको तपाईँले फेसियल एक्सप्रेसन हेर्नुहोस्, उहाँको फेसियल एक्सप्रेसन डिम भइसकेको छ। झापा जिल्लाबाटै नेकपा एमालेमा पहिरो जान सुरु भएको छ। घर घरमा गएर व्यक्ति व्यक्ति भेटेर भोट माग्ने युगको अन्त्य भयो। अब नेताबाट कलाकार हुन्छन् क्या। हेर्नुहोस्, एउटा सिङ्गो घर त मिडिया परिचालनकै निमित्त भनेर बालेन शाहले लिएका छन्। त्यहाँ जति नयाँ पुस्ताले यो डिजिटल माध्यमलाई प्रयोग गर्न सक्छन् नि, त्यो चाहिँ पुराना पुस्ताले सक्दैनन्। प्रचण्डको अद्भुत चाहिँ नाच देखियो।
हो।
हेर्नुहोस्, उनी सकि नसकी बुढेसकालमा त्यो जवानीको जोस झिकेर, जवानीको जोस हुन्छ नि एउटा, त्यो 16 वर्ष ठाँट झिकेर चाहिँ मयुर नाच नाचिरहेको थिए। प्रचण्डले देखाइसक्यो, त्यो प्रचण्डको कला हो। उनी भन्छन् नि आफूलाई म चाहिँ छलाङ मार्ने नेता हो भन्छ नि, वास्तवमा त छलाङै मारे हो। बालेन शाहले निर्वाचन जितिसके अब औपचारिकता दिन मात्रै बाँकी छ भन्ने ढङ्गको थियो। कुन उम्मेदवारबाट को पराजित हुने हो अथवा कुन फ्याक्टरले काम गर्ने हो, यो कुराले थप चाहिँ निर्वाचनलाई आकर्षक र एउटा नतिजा कति बेला आउला, कसले बाजी मार्ला भन्ने ढङ्गको चाहिँ निर्वाचनको माहौल बढेको छ। र मुख्यतः पूर्वबाट झापाको 5 नम्बर निर्वाचन क्षेत्र जहाँ निर्वाचन पछाडि हारे पनि जिते पनि झापा 5ले प्रधानमन्त्री पाउँदैछ। केपी शर्मा ओलीले हारे पनि बालेन शाह प्रधानमन्त्री पाउँदैछ, किन भन्दा रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकेको छ, निर्णय गरेर गएको छ। बालेन शाह हारे भने पनि केपी शर्मा ओलीलाई नेकपा एमाले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारिसकेको छ। यो हिसाबले हेर्ने हो भने झापा 5 का जनताले जुन प्रतिनिधिलाई निर्वाचित गराएर पठाए पनि विजेता हुने व्यक्ति देशको प्रधानमन्त्री हुने र त्यो हुँदाखेरि भाग्यमानी मतदाता चाहिँ झापा 5 को देखिन्छ अहिले। र दुईटा दृश्यहरू रोचक देखियो। एउटा दृश्य केपी शर्मा ओलीले कुकुरसँग खेलेको एउटा त्यो रोचक दृश्य देखियो। त्यसले के सङ्केत गरेको हो होइन, उहाँले कुकुरसँग आजसम्म मैले केपी शर्मा ओलीले त्यसरी खेलेको देखाएको थिइनँ, तर उहाँले मजाले होइन इन्ट्रेस्टिङ क्या होइन चाख लाग्दो ढङ्गले कुकुरसँग खेलेको देखियो। अर्को बालेन शाह आफ्ना सहकर्मी साथीहरूसँग भएको त्यो हङ्गामाले पनि एउटा अहिले बजार तातिरहेको छ। हालाकि त्यो दृश्य फरक रहेछ, त्यो भिडियो फरक ढङ्गको रहेछ होइन। त्यो चाहिँ उम्मेदवारी दर्ता गर्नको निमित्त भित्र जाँदाखेरि सीमित सङ्ख्यामा मात्रै जान पर्ने निर्वाचन आयोगको त्यो आचार संहितामा छ। त्यो हुँदाखेरि तपाईँहरू यहीँ बस्नुहोस्, हामी केही गएर उम्मेदवारी दर्ता गरेर आउँछौँ भनेर भनिएको त्यो भिडियोले पनि अहिले सामाजिक सञ्जालमा तहल्का पिटेको अवस्था छ, हङ्गामा भएको छ। र विरोधीहरूले त्यसलाई नै देख्यौ तिम्रो प्रधानमन्त्रीको हो,
हो, मसला बनाइराखेका छन् हेमन्तजी। विरोधी एमालेहरूले के भनेका छन् भने कार्यकर्ताहरूले देशको भावी प्रधानमन्त्री पनि यस्तो हुन्छ भनेर मसला बनाइराखेका छन्।
त्यसरी चाहिँ उनीहरूले होइन त्यो हल्ला चलाइरहेछन्। किन भन्दा विरोधीहरूलाई त बालेन शाहका यस्ता चाहिँ कमी कमजोरी अथवा हरकतहरू जति बाहिर निस्क्यो त्यति बढी चाहिँ चुनावी फन्डा मसला भन्छ नि, चुनावी मसला हुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के न्यु पाऊँ कनिका चपाउँ भने जस्तो एमाले, काङ्ग्रेस र हर्क साम्पाङसम्मले त्यो भिडियो सेयर गरेर होइन बालेन शाहको हरकत हेर, भनेर देखाइरहेको परिस्थिति छ। तर त्यसको अन्तर्य फरक चिज हो, जुन कुरा अहिले नै आइसकेको छ, खण्डन भइसकेको छ। अर्को नेकपा एमाले त्यहाँ जब चाहिँ रासोपा र चाहिँ तपाईँको चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताबीच त्यहाँ भिडन्तको स्थिति भयो, कुटाकुटको स्थिति भयो, त्यहाँ चाहिँ धन्य ज्यान जाने स्थिति चाहिँ परिस्थिति सिर्जना भइसक्यो थियो।
हो
किन भन्दा रासोपा अथवा बालेनका समर्थक शुभचिन्तकहरू यसरी आए, यसरी उर्लिएर आए कि त्यो अस्वाभाविक थियो। हेर्नुहोस्, त्यो भिड हेर्ने हो भने बालेन शाहले निर्वाचन जितिसके अब औपचारिकता दिन मात्रै बाँकी छ भन्ने ढङ्गको थियो। हेर्नुहोस्, त्यो भिडले त्यो सङ्केत गर्छ। त्यस पछाडि अहिले मेन स्ट्रिमका मिडियाहरूमा पनि के भनेर आयो भन्दा अब 12 बालेनमा को विजय हुने यो ढङ्गको चाहिँ तपाईँको टाइटल आइरहेछ होइन, यसरी समाचार बनेर आएको छ। त्यस कारणले गर्दा त्यो हिजोको भिड देख्दाखेरि म चाहिँ अब हुन त अब मतदाताले मत पनि हाल्न पर्यो होइन, त्यो प्रक्रिया त पुर्याउन पर्यो। प्रक्रिया पुर्याएर मतदान हालेर चाहिँ मतपेटिकाबाट मतपत्र गनेर त्यो प्रक्रिया पुर्याउन बाँकी छ होइन भने त त्यो मर्निङ सो the day भने जस्तो हिजोको त्यो टेलरले चाहिँ बालेन शाहले फिल्म मजाले देखाइसके।
हजुर। तर हेमन्तजी, जस्तो चुनावी रणनीति हो, आज बिहान मात्रै बालेन्द्र शाहले पनि झापा 5मा आफ्नो चुनावी अभियानलाई अगाडि बढाउनु भएको छ। झापा 5का स्थानीयसँग, बालबालिकासँग उहाँले बृहत छलफल गर्नुभएको छ। एकजना वृद्ध बुवासँग उहाँ संवादमा पनि हुनुहुन्थ्यो, त्यो सामाजिक सञ्जालमा भाइरल पनि छ। त्यसो त एमाले अध्यक्षले पनि चुनावी रणनीतिलाई अगाडि बढाउन वडा वडामा गएर अहिले घर दैलो गर्दै हुनुहुन्छ। एमाले अध्यक्ष भन्दै हुनुहुन्छ 70% मत ल्याएर चुनाव जित्छु भन्ने उहाँको दाबी छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो त कुनै पनि उम्मेदवारले म हार्छु भनेर आफ्नो उम्मेदवारी दिँदैन, यो विगतको इतिहासले देखिन्छ। तर मतपेटिकाबाट निकालेर मतपत्र गरिसके पछाडि ऊ उपविजेता भइसके पछाडि अनि बल्ल थाहा हुन्छ कि जित कसको भयो हार कसको भयो भन्ने कुरा। त्यस कारणले गर्दा समय हामी कुरौँ, धैर्य गरौँ होइन। एउटा पछि यो भयो। अर्को जुन ढङ्गले झापा चाहिँ अहिले निर्वाचनको माहौलको हिसाबले इपिसेन्टरको रूपमा चाहिँ अहिले चाहिँ तपाईँको देखिएको छ, यसले अर्को पनि के देखाउँछ भन्दा अब केपी शर्मा ओलीमा एउटा अहमता त छँदैछ होइन, उनी कहिले पनि चाहिँ तपाईँको चाहिँ आफूलाई सानो ठान्दै ठान्दैनन् होइन। चार चार पटक प्रधानमन्त्री भए, त्यहाँका स्थानीय जनताले भनिरहेछन् के बनाए उनले, एउटा देखिने गरी बनाएको भने त्यो भ्यू टावर हो, त्यो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ कुनामा गएर बनाएको भ्यू टावरको के अर्थ, यो ढङ्गले त्यहाँका स्थानीयहरूले भनिरहेछन्। अर्को बालेन शाहप्रतिको क्रेज ह्वात्तै बढेर गयो। आज बिहानैदेखि बालेन शाह त्यहाँका स्थानीयहरूसँग भेटघाटमा व्यस्त छन्। बच्चादेखि ज्येष्ठ नागरिक वृद्धसम्मले बालेन शाहसँग संवाद गरेका र उनलाई चाहिँ तपाईँको समर्थन सहित निर्वाचित गरेर पठाउने वचन दिइसकेका छन् होइन। झापाका जनताले बालेन शाहलाई जुन ढङ्गले वचन दिएका छन् नि, मलाई लाग्छ झापाली जनताले त्यो वचन काट्दैनन्। त्यो हुँदाखेरि एकजना वृद्धले त कस्तो इन्ट्रेस्टिङ देखियो भन्दा बालेन शाहलाई गर्ल्याम्मै अँगालो हालेर गालामा चुम्बन गरेको दृश्य पनि आयो। हेर्नुहोस् है, त्यो ढङ्गको माया, त्यो ढङ्गको स्नेह झापाली जनताबाट चाहिँ बालेन शाहले पाएको देखिन्छ। यो हेर्दाखेरि चाहिँ झापाको 5 नम्बर क्षेत्रको त्यो भाले भिडन्त हेर्नुहोस् है, भाले भिडन्त देखिन्छ के होइन, कक फाइट भने जस्तो त्यो देखिन्छ। अब यसले चाहिँ कसले चाहिँ विजय हासिल गर्छन् भन्ने चाहिँ औपचारिकता दिन अब निर्वाचन आयोगको निर्वाचन प्रणाली त स्वीकार गर्नुपर्छ, तैपनि टेलर त देखिसकेका छ। यसले चाहिँ तपाईँको चाहिँ अहिले नै केपी शर्मा ओलीको चिटिटी पसिना चाहिँ छुटिसकेको छ
तर उहाँले त त्यस्तो मान्नु भएको छैन, उहाँले त विभिन्न किसिमको आरोप लगाउनु भएको छ नि त। हिजो मात्रै झापामा एमाले र रासोपा कार्यकर्ताबीच झडप हुँदाखेरिमा उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँ भन्दै हुनुहुन्छ यो भारी पर्छ, एमालेलाई जिस्कायो भने भारी पर्छ भन्ने एमाले अध्यक्षको हुङ्कार छ भने उहाँले यो देश जलाउनेहरू, सिंहदरबार जलाउनेहरू मसँग चुनाव लड्न आएका छन्, त्यो राम्रो हुँदैन, उनीहरू हार्छन् भन्ने उहाँको दाबी छ।
होइन। यस्तो छ, हुन त नेकपा एमाले विज्ञप्ति पनि जारी गर्यो। दोहोरो भिडन्त हुँदाखेरि नेकपा एमालेका दुईजना नेताको सिक्री पनि चोरियो भनेर समेत आरोप लगाए, विज्ञप्ति नै आयो होइन।
हो, विज्ञप्ति नै निकालिएको छ।
अब यस्ता अनर्गल प्रचारहरू तपाईँ हामीले त्यहाँ देखेका छौँ होइन। सयौँ क्यामेराले भिडियो खिचेको छ, को पहिला जाइ लागेको छ, झन्डासहित देखिन्छ, उनीहरूको क्यापसहित देखिन्छ। प्रश्न छ कि त्यहाँ को पहिला चाहिँ रासोपाको चाहिँ भिडभित्र पसेर त्यहाँ बाक्लो रूपमा उपस्थित भएका बालेनका समर्थकहरू अथवा घन्टी चिन्हमा मतदान गर्नको निमित्त आतुर झापाली जनताहरूप्रति आक्रामक ढङ्गले चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरू खनिएको देखिन्छ। यो हुँदाखेरि एमालेका अध्यक्ष केपी शर्मा ओलीको तपाईँले फेसियल एक्सप्रेसन हेर्नुहोस्, उहाँको फेसियल एक्सप्रेसन डिम भइसकेको छ। हेर्नुहोस् है, त्यो डिम हुनुको अर्थ के हो भन्दा उहाँ मनोवैज्ञानिक रूपमा चाहिँ अब म दोस्रो हुन्छु, पहिलो चाहिँ बाले नै हुन्छ, उहाँको त्यो मनोवैज्ञानिक त्यो दृश्य देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जे जे भने पनि 70% ल्याउँछु भने पनि होइन, अथवा चाहिँ म विजय हुन्छु भने पनि होइन, हुङ्कार गर्नु एउटा कुरा हो, तर जब नतिजा आउँछ त्यस पछाडि किन चाउरिस मरिच आफ्नै रागले भने त चाहिँ तपाईँको चाउरिनु पर्ने परिस्थिति त आउँछ आउँछ। यो त देखि नै सकेका छ। झापाली जनताले यसपालि आफ्नो विवेकलाई बन्धक नराखिकन आगामी 5 वर्षको प्रधानमन्त्री युवा पुस्तालाई पत्याएर जान्छ र यो 9-9 महिनामा सरकार परिवर्तन हुने जो खेल छ त्यो खेल चाहिँ आगामी निर्वाचनबाट चाहिँ स्टप हुन्छ, पूर्णविराम लाग्छ।
हजुर, अब हेमन्तजी, जस्तो झापा 5मा मैदानमा, चुनावी मैदानमा मात्रै रणसङ्ग्राम बनिराखेको छैन, झापा 5मा सामाजिक वार पनि सुरु भएको छ। बालेन शाह सामाजिक सञ्जालमा आक्रमण बनेपछि केपी शर्मा ओलीले नेपालकै टप IT विज्ञ अग्रसर टोलीलाई झापामा बोलाउनु भएको छ, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, अब अहिले यो हाम्रो 21औं शताब्दी, 21औं शताब्दीको युग भनेको फिजिकल युग होइन, यो डिजिटल युग हो। तपाईँ घर घरमा गएर व्यक्ति व्यक्ति भेटेर भोट माग्ने युगको अन्त्य भयो। अब यो 54-56 सालका निर्वाचन जस्तो घर घरमा जाने, भलाकुसारी गर्ने, आफ्नो एजेन्डा सुनाउने होइन, ढोक गर्ने, यो अनेक गर्छ नि। अझ निर्वाचनको बेलामा त हामीले कतिसम्म देखाएको छौँ भन्दा खेतैमा जाने, हलो जोत्ने, होइन, गोबर सोर्ने, होइन, त्यो तपाईँको चाहिँ धान काटिरहेको छ भने धान काट्न जाने, गोठमा गएर चाहिँ दुध दुहुने, अनेक चाहिँ हरकतहरू यिनीहरू गर्छन्।
गोबर फाल्ने, दुध दुहिने।
बहुत चाहिँ तपाईँको चाहिँ मनोरञ्जनात्मक हिसाबले क्या कलाकारिता, वास्तवमा यिनीहरू कला देखाउँछन् त्यति बेला, नेताबाट कलाकार हुन्छन् क्या हेर्नुहोस्। र त्यो दृश्यहरू सामाजिक सञ्जालमा आइरहँदाखेरि आम नेपाली जनताले त्यो मनोरञ्जन लिने हो। अहिले पनि युवाहरूले के गरिरहेछन् भन्दा डिजिटल माध्यमलाई चाहिँ भरपुर प्रयोग गर्ने। हेर्नुहोस्, यो फिजिकल भन्दा पनि डिजिटल। अहिले बालेन शाह जहाँ आफू बसिरहनु भएको छ त्यहीँ बसेर होइन, उनले पनि एउटा जम्बो टिम चाहिँ मिडियाका टिमहरू लिएर जानुभएको छ। मिडियाका साथीहरू अहिले डेरा जमाएर झापामा बसेका छन्। एउटा सिङ्गो घर त मिडिया परिचालनकै निमित्त भनेर बालेन शाहले लिएका छन् त्यहाँ। हेर्नुहोस्, पहिला काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उनले चाहिँ फिजिकल भन्दा पनि डिजिटल माध्यमलाई प्रयोग गरेको हो। त्यहाँबाट नै उनले आफ्नो प्रचार प्रसार गरे, अन्तर्वार्ता दिए, उनका भिडियो सन्देशहरू आयो, मतदाताहरूसँग भेटेका कुराहरू, मतदाताले उनलाई चाहिँ गरेको प्रेम स्नेह, यी यावत कुराहरू, गुनासा, यी सबै कुराहरू चाहिँ उनले आफ्नो डिजिटल प्लेटफर्म मार्फतै अगाडि बढाएका थिए। अहिले पनि झापामा उनले त्यही तौर तरिका होइन अपनाएका छन्। किनभने हामीले अमेरिका जस्तो चेतनशील मान्छे भएको ठाउँमा समेत होइन, संसारको नम्बर 1 हो नि त, र सबै सूचना प्रविधिदेखि लिएर सबै कुराको चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ पहुँच भएको देशमा समेत के भयो भन्दा ट्रम्प जस्तो व्यक्ति जो राजनीतिक पृष्ठभूमिको होइन, तर उनले फिजिकल रूपमा भन्दाखेरि डिजिटल युगलाई चाहिँ तपाईँको चाहिँ डिजिटल प्लेटफर्मलाई प्रयोग गरे। एलन मस्क एकजना व्यक्तिले ट्रम्पलाई अमेरिकाको राष्ट्रपति बनाए। हेर्नुहोस्, ट्विटर मार्फत, ट्विटरै उनले किनिदिए, एक्स भनेर चाहिँ उनले चाहिँ तपाईँको चाहिँ नामाकरण गरे। अन्तत्वगत्वा डिजिटल प्लेटफर्म मार्फत उनले चाहिँ तपाईँको ट्रम्पलाई राष्ट्रपतिको रूपमा विजय पनि गराए। अब त्यही सिको संसारका चाहिँ तपाईँको मुलुकहरूमा अहिले भइरहेको छ, त्यही अभ्यास गरिरहेको छ। त्यो हुँदाखेरि अब बालेन शाहले डिजिटल प्लेटफर्म प्रयोग गरेर चाहिँ झापावासीलाई चाहिँ सबैलाई युटर्न गराएको देखिए पछाडि केपी शर्मा ओली पनि अब डिजिटल प्लेटफर्मतिर जान खोजेको देखिन्छ। अब उनीसँग अस्कर अली जस्ता IT विज्ञहरू पनि छन् होइन, जसले चाहिँ उनको चाहिँ लामो समयसम्म प्रधानमन्त्री हुँदा पनि IT विज्ञको रूपमा काम गरे होइन। उनीहरूसँग साइबर सेना छ होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले पनि साइबर सेनादेखि लिएर चाहिँ डिजिटल प्लेटफर्मलाई चाहिँ प्रयोग गर्न सक्छन् होइन। जस्तै हिजो बालेन शाहको एउटा सामान्य भिडियोलाई लिएर चाहिँ तपाईँको चाहिँ व्यापक कुप्रचार गरे नि होइन। जसरी कुप्रचार गरिरहेछन् त्यो कुप्रचार चाहिँ तपाईँको चाहिँ अलिकति प्रभावकारी भयो कि क्या हो होइन। मान्छेलाई नि पऱ्यो नि त्यसको वास्तविकता नआउँदा चाहिँ के भएको भन्ने पऱ्यो नि, तर वास्तविकता आइसके पछाडि त्यो 2-4 घन्टाको बिचमा सबै कुरा सेलाएर गयो होइन। अर्को तपाईँ हामीले एक हप्ता अगाडि मात्रै केपी शर्मा ओलीले एउटा कार्यक्रममा आम नेता कार्यकर्तालाई सम्बोधन गरिरहँदाखेरि हलभरका नेता कार्यकर्तालाई मञ्चबाटै हेर्नुहोस् पटक पटक गुहार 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 भनेर के भने भन्दा, लौ न बाबा लाइक त गरिदिनुहोस्, सेयर त गरिदिनुहोस् होइन, कमेन्ट लेखिदिनुहोस्, त्यति मात्रै होइन दैनिक 10वटा स्ट्याटस लेख्नुहोस् हरेक चाहिँ तपाईँको नेता कार्यकर्ताले भनेर त्यहाँ निर्देशन पनि दिए। भनेको उनी पनि अब फिजिकल चाहिँ प्लेटफर्मबाट डिजिटल प्लेटफर्मतिर चाहिँ उक्लिन चाहिँ खोजेका छन्। तर जति नयाँ पुस्तालाई सजिलो हुन्छ नि, जति नयाँ पुस्ताले यो डिजिटल माध्यमलाई प्रयोग गर्न सक्छन् नि, त्यो चाहिँ पुराना पुस्ताले सक्दैनन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यहीँनिर पनि केपी शर्मा ओली हार खान्छन्, नेकपा एमाले यहीँनिर पनि हार खान्छ होइन। त्यस कारणले गर्दाखेरि उनले बालेन शाहकै सिको गरे पनि बालेन शाह त फर्स्ट भए यो कुरामा पनि, डिजिटल प्लेटफर्म प्रयोग गर्ने सन्दर्भमा पनि त बालेन शाह फर्स्ट भए भनिसकेपछि उनी त सेकेन्डै हो। त्यो हुँदाखेरि भोलि रिजल्ट आउँदा पनि उनी सेकेन्डै हो क्या होइन। त्यो ढङ्गको चाहिँ यो अहिलेको चाहिँ तपाईँको परिस्थिति र माहौल देखिन्छ। त्यस कारणले गर्दाखेरि यो धेरै रोचक र धेरै चाहिँ तपाईँको चाहिँ यो कक फाइट टाइपको चाहिँ महाभिडन्तको परिस्थिति चाहिँ अहिले झापामा देखिन्छ। हेर्दै जाउँ अब के के माध्यमबाट कसरी बुस्ट गरेर हो कि अनेक गरेर चाहिँ यो विषयलाई रोचक बनाउने प्रयत्न चाहिँ झापा 5मा हुन्छ। र चाहिँ तपाईँको दुवैजना प्रधानमन्त्रीको क्यान्डिडेट छन्, अझै रोचक हुन्छ। किन भन्दा दुवैजनाको do or डाईको परिस्थिति छ।
हजुर हेमन्तजी, अब
हेर्नुहोस्, हार्दाखेरि सिधै 5 वर्ष थन्किन पर्ने, हेर्नुहोस् है, जित्दाखेरि बालुवाटारमा गएर शासन चलाउने। हेर्नुहोस् त, यो भनेको त जिरोबाट हिरो हुने समय हो दुवै नेताको निमित्त, दुवै नेताको निमित्त। बालेन शाहले पनि हुँदा खाँदाको महानगरपालिकाको प्रमुख राजीनामा दिएर उनी चाहिँ यो चुनावी माहौलमा होमिएका छन्। उता केपी शर्मा ओली पनि 4 पटक प्रधानमन्त्री भइसक्यो, अब पाँचौँ पटक बनाउने दाउमा छन्। त्यति मात्रै छैनन्, उनी एमाले माथि खनिएका, एमालेलाई सिद्ध्याउन लागि परेकाहरूमाथि कारबाहीको डन्डा बालुवाटारमा बसेर बर्साउन चाहन्छन्। हेर्नुहोस्, त्यो अपर्च्युनिटी उनले चाहिँ तपाईँको चाहिँ पाउने कि गुमाउने, त्यो हुँदाखेरि यहाँ कुनै पनि साम दाम दण्ड भेद, हेर्नुहोस् हिजो देखिहाल्यो, भिडन्त भइसक्यो, मारामारको स्थिति नै भइसकेको छ। मनोनयनकै दिन यो तहको भिडन्त नेपालको राजनीति इतिहासमा कोहीले पनि भएको छैन।
हो
बरु उम्मेदवारहरू सँगसँगै भेटघाट गर्छन्, अङ्कमाल गर्छन्, एकले अर्कालाई बधाई दिन्छन्। जसरी गुल्मीमा चन्द्र भण्डारी र चाहिँ तपाईँको चाहिँ एमालेकै नेता प्रदीप गेवाली बीच सामूहिक तस्बिर खिच्यो, दुवैजना मुस्कानसहित एक अर्कालाई शुभकामना दिए होइन।
प्रदीप ज्ञवाली,
त्यति मात्रै होइन, यता चाहिँ तपाईँको धरानमा समेत हर्क साम्पाङलाई नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार पाएका उम्मेदवारले मनोज खड्काले समेत शुभकामना दिएको र हर्क साम्पाङले पनि शुभकामना दिएको पनि देखियो। भनेको एकदम चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धामा उत्रेकाहरू बिच पनि मनोनयनको दिन चाहिँ कमसेकम त्यो एउटा चाहिँ सकारात्मक सन्देश जाओस् भन्ने ढङ्गले चुनाव भएर ढङ्गले सम्पन्न हुन्छ, हामी यो कुरालाई स्वीकार गर्छौँ भन्ने ढङ्गले चाहिँ दुईजना उम्मेदवार सँगसँगै भेट गरेर एउटा चाहिँ म्यासेज दिने होइन, सिङ्गो देशलाई चाहिँ म्यासेज दिने हिसाबको तस्बिरहरू आउँछन्। तर झापामा त्यो भएन, बालेन शाह अलि अगाडि, केपी शर्मा ओली अलि पछाडि। हेर्नुहोस्, उहाँहरूबिच जम्का भेट कोही कतै पनि भएन। त्यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले त्यो डिजाइनमै गरे जस्तो देखिन्छ। तर नेता कार्यकर्तामा जुन ढङ्गको त्यो आक्रोश देखियो, त्यो आक्रोशको बिउ मलाई जहाँसम्म लाग्छ हिजो जुन ढङ्गले चाहिँ त्यो रोपिएको छ त्यो निर्वाचनको समयसम्म पुग्दाखेरि त्यो अझै उग्र हुन्छ। हेर्नुहोस्, त्यसमा सुरक्षाकर्मीहरूले थप संयमता होइन, सुरक्षाकर्मीहरूले थप रणनीति अपनाउनु पर्ने देखिन्छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै पनि भवितव्य नहुनको निमित्त अथवा चाहिँ भइहाल्यो भने पनि त्यसलाई चाहिँ सहज ढङ्गले चाहिँ समाधान गर्नको निमित्त, निर्वाचन बिथोलिनुबाट रोक्नको निमित्त यी यावत कुराहरू छँदैछ। तैपनि जुन ढङ्गले यो सिलसिलेवार रूपमा चाहिँ अगाडि बढेको छ, देशको अरू कुनै पनि निर्वाचन क्षेत्रमा यो देखिएन। किन भन्दा बरु प्रतिस्पर्धीहरू सँगसँगै जम्काभेट भएको देखियो होइन। चाहिँ तपाईँको चाहिँ 3-4वटा पार्टीको एउटा पार्टीले एक ठाउँमा, अर्को पार्टीले अर्को ठाउँमा, अर्को पार्टीले अर्को ठाउँमा आफ्नो प्रदर्शन गरेको पनि देखियो। तर झापा जस्तो चाहिँ देखिएको छैन। अब हेर्दै जाउँ, अब डिजिटल प्लेटफर्ममा कसले बाजी मार्छ उसैले चाहिँ निर्वाचन जित्छ।
हजुर हेमन्तजी, अर्को रोचक कुराहरू पनि झापा 5मा भइरहेको छ। झापा 5लाई यही प्रश्नबाट टुङ्गाउँ पनि। झापा 5मा लाहान एमाले जिल्ला सभापति नै बालेनको पक्षमा आए। त्यति मात्र होइन, त्यहाँका चाहिँ युवा सङ्घका नेताहरू पनि खुलेर बालेनको पक्षमा आए। यो एउटा विषय छ भने अर्को भनेको बालेनलाई झापामा गोली हान्न बनाइएको योजना सामाजिक सञ्जालमा छरपष्ट पनि भइराखेको छ। यी अलिक गम्भीर गम्भीर विषय आएको छ, किनभने द्वन्द्वात्मक अवस्था छ नि त झापा 5मा। तपाईँले अगाडि भन्नुभएको छ दुई हेभी वेटहरू त्यहाँ चुनाव लड्दैछन्, द्वन्द्व हिंसाको कुरा पनि आइरहेको छ र बालेन शाहलाई गोली हान्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा त पहिलो कुरो जसरी एमालेका नेता कार्यकर्ताहरूले निर्वाचन आइरहँदाखेरि मनोनयनकै दिन एमाले परित्याग गर्ने लहर चलेको छ र एमाले पनि आफ्नो नेता कार्यकर्ताहरूलाई टिकट नदिएर जो अन्तिम समयमा दल बदलु गरे ती दल बदलेर आएकाहरूलाई सम्मान गरेको र उनीहरूलाई चाहिँ तपाईँको मत चाहिँ तपाईँको चाहिँ के अरे यो टिकट वितरण गरेको देखिन्छ। त्यो हुँदाखेरि एमाले भित्रकै एउटा तब्का त असन्तुष्टि छँदैछ। अर्को तब्का जो महाधिवेशनमा पराजित भए ती पराजित भएकाहरू जो संस्थापन पक्षसँग महाधिवेशनमा भिन्नको निमित्त तयार भए उनीहरूलाई टिकटबाट वञ्चित गरिएको छ। कतिपय नेता कार्यकर्ताहरूलाई टिकट दिइयो 3 दिन अगाडि, तर निर्वाचनको अघिल्लो दिन टिकट खोसिएको छ र अर्कोलाई दिएको छ। कतिपयलाई त के समेत गरियो भन्दा दुईजनालाई चाहिँ टिकट दिएर पठाइएको, जो पहिला जान्छ उसैले चाहिँ मनोनयन दर्ता गरेको परिस्थिति भयो। कतिपय चाहिँ निर्वाचनै कार्यालयमा एमालेकै उम्मेद्वारबीच भिडन्तको स्थिति पनि देखिया छ धादिङतिर। हेर्नुहोस् है, ती चाहिँ तपाईँको आफ्नै नेता कार्यकर्ताबीच नै जुदाजुदको स्थिति देखिया छ। त्यो हुँदाखेरि जुन ढङ्गले झापा जिल्लामै राष्ट्रिय युवा सङ्घका नगर सभापतिहरूले राजीनामा दिएर बालेनलाई स्वागत गरेको र बाला बाई बाई गरेको सन्देश दिएका छन् आजैबाट होइन। अरू जिल्लामा पनि त्यही परिस्थिति छ। कतिपय साइलेन्ट बसेका छन्। गोकुल बास्कोटाहरूले टिकट पाएनन्, सुरेन्द्र पाण्डेहरूले टिकट पाएनन् होइन। टिकट पाएकाहरू पनि सन्तुष्टि छैनन्। उनीहरूलाई अन्तिम आवरमा आएर जोखी जोखी गर्न क्या होइन, यो कता के हुन्छ, विचलित हुन्छ कि हुँदैन भनी भनी जोखी जोखी गर्न चाहिँ टिकट दिएको परिस्थिति छ। त्यो हुँदाखेरि अहिले पुराना पार्टी छोड्ने अथवा पुरानो पार्टीमा पहिरो जाने लहर चलेको छ, नयाँ पार्टीमा चाहिँ थपिने जोडिने त्यो लहर चलेको छ। त्यो हुँदाखेरि अब यसले एउटा सङ्केत त गरेको छ हेर्नुहोस् कि पुराना पार्टीहरूलाई अब विस्थापितै गर्नुपर्छ, पुराना नेताहरू विस्थापितै हुनपर्छ। देउवा त अटोमेटिकल्ली विस्थापित भइहाल्यो, एउटा बाबाट देशले मुक्त पायो, देउबाबाट होइन, दाई भाउजूबाटै मुक्त पायो देशले। नेपाली काङ्ग्रेसले त्यो एउटा राम्रो निर्णय गर्यो। तर अझै दुईजना बालाई चाहिँ आम नेपाली जनताले यो देशबाट मुक्त गर्न पर्ने छ। त्यसको निमित्त हामीले फागुन 21 कुर्न पर्ने छ र निर्णय चाहिँ फागुन 21 भन्दा अगाडि नै गर्न पर्ने छ कि नानीका बालाई पनि र चाहिँ तपाईँको चाहिँ केपी बालाई पनि बाई बाई गर्न पर्ने, विस्थापित गर्न पर्ने। त्यो चाहिँ अहिले अभिभारा दुईटा जिल्लाका दुईटा निर्वाचन क्षेत्रका जनताको काँधमा छ। त्यो रुकुम पूर्व भन्नुहोस् प्रचण्डलाई विदाई गर्नको निमित्त र झापा 5 केपी बालाई विदाई गर्नको निमित्त। त्यस कारणले गर्दाखेरि अहिले नै झापा जिल्लाबाटै नेकपा एमालेमा पहिरो जान सुरु भएको छ। त्यो हुँदाखेरि अब कति कुराहरू चाहिँ तपाईँ हामीले पनि अहिले चाहिँ प्रष्ट रूपमा भन्न सक्दैनौँ, कतिपय कुराहरू चपाएर बोल्नुपर्ने हुन्छ, किन भन्दा निर्वाचन आचार संहिता लागिसकेको परिस्थिति छ, होइन? त्यो हुँदाखेरि निर्वाचन आचार संहितालाई समेत मध्यनजर गरेर बोल्ने त्यो लगाम, होइन, त्यो तपाईँको चाहिँ हामीमा पनि भएको कारणले गर्दाखेरि यतिसम्म हामी भन्न सक्छौँ कि जुन ढङ्गले एमाले भित्र पहिरो गइरहेको छ त्यसले राम्रो सङ्केत गरेको छैन। एउटा दोस्रो कुरा, सोसियल मिडियामा मैले पनि हेरेँ कि एउटा समूहले त्यो चाहिँ सोसियल मिडिया मार्फत जुन ढङ्गले भयभीत आतङ्कित बनाउने, उम्मेदवारलाई नै गोली ठोक्नुपर्छ, मार्न पर्छ, त्यसमा नि बालेन शाहलाई भन्ने ढङ्गले सोसियल मिडियामा त्यो अहिले भाइरल भइरहेछ। हेर्नुहोस्, त्यो नेपालभित्रबाट हो कि नेपाल बाहिरबाट हो, होइन? मलाई जहाँसम्म लाग्छ त्यो नेपाल बाहिरबाट त्यो भइरहेछ, होइन? अब निर्वाचन स्वच्छ भएरै ढङ्गले शान्ति सुरक्षा कायम गरेर सम्पन्न गर्नपर्छ, त्यो राज्यको दायित्व हो। त्यसको निमित्त नेपाल सरकार तल्लीन भएर लागेको छ, सुरक्षा निकाय अगाडि बढेको छ, सुरक्षा निकायले त्यही ढङ्गले आफ्नो गतिविधि बढाएको छ। नेपाली सेनादेखि लिएर नेपाल प्रहरीसम्म र चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रहरीसम्म पनि चाहिँ अब खटिँदैछन्, होइन? चाहिँ हामी आशा गरौँ त्यस्ता भवितव्य घटनाहरू नहोस्। तर जुन ढङ्गले सोसियल मिडिया मार्फत यी समाजलाई आतङ्कित बनाउने गतिविधिहरू भइरहेको छ, यो आतङ्कित बनाउने गतिविधि गर्नेहरूलाई तुरुन्त राज्यले कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो देशभित्र भए पनि देश बाहिर भए पनि, हेर्नुहोस्, अमेरिकामै बसेर गरेको भए पनि उनीहरूलाई रेड कर्नर नोटिस जारी गरेर भए पनि चाहिँ तपाईँको चाहिँ नेपालमा ल्याउने वातावरण बनाउनुपर्छ। किन भन्दा कुनै पनि देशमा बसेर नेपालको निर्वाचनको सन्दर्भमा यस्ता अनर्गल प्रचारहरू गर्ने, कुप्रचार गर्ने र चाहिँ तपाईँको चाहिँ व्यक्ति हत्यासम्मका बालेनलाई चाहिँ तपाईँको चाहिँ गोली ठोक्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिनेहरूलाई सरकारले चाहिँ आँखा चिम्लेर बस्न हुँदैन।
गोली हान्ने।
जुनसुकै विश्वका कुनामा बसेका भए पनि उनीहरूलाई चाहिँ च्याप समातेर कारबाहीको दायरामा ल्याउनुपर्छ। किन भन्दा यही कारणले गर्दाखेरि भोलि निर्वाचनमा दङ्गा फसादहरू हुन सक्छन्। हेर्नुहोस् है, किनभने जेनजी विद्रोहमा लुटिएका हात हतियारहरू करिब करिब 400-500 को सङ्ख्यामा अहिले पनि बाहिरै छन्। त्यही भएर हामीले पटक पटक के भन्यौँ भन्दा निर्वाचनको निमित्त पहिला वातावरण बनाऊ है, बनिसकेका छैन, 400-500 हात हतियार बाहिर छ, सुरक्षाकर्मीको मनोबल गिरेको अवस्था छ, प्रहरी चौकीहरू ध्वंस भएका छन्, कैदी चाहिँ बन्दीहरू फरार छन् जो आपराधिक गतिविधिमा संलग्न थिए, अहिले पनि 5-7 हजारको सङ्ख्यामा बाहिरै छन्। त्यो हुँदाखेरि पहिला त्यो हात हतियार चाहिँ सबै राज्यको चाहिँ स्वामित्वमा आउन पर्यो, स्वामित्वमा ल्याउन पर्यो, होइन? र कैदीबन्दीहरू जो फरार छन्, जसले पटक पटक आपराधिक गतिविधि गरेका थिए, उनीहरूलाई राज्यले क्र्यापझ्याप पार्न पर्यो। अनि बल्ल चुनावको मिति घोषणा गरेर अगाडि बढ्यो भने शान्तिपूर्ण ढङ्गले चाहिँ निर्वाचन सम्पन्न हुन सक्छ, हामीले पटक पटक भनिरहेको थियौँ, होइन? तर पनि सरकारले होइन हामी शान्ति सुरक्षाको ग्यारेन्टी लिन्छौँ भनिसके पछाडि अब राज्यले नै ग्यारेन्टी लिन्छौँ र चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीका प्रमुखहरूले नै हामी सक्छौँ भनिसके पछाडि चाहिँ निर्वाचन अगाडि बढेको परिस्थिति छ। तैपनि झापै जिल्लामा एकै ठाउँमा 300 भन्दा बढी हात हतियार फेला परेको अवस्था थियो। हेर्नुहोस्, जो जेनजी विद्रोहको रूपमा चाहिँ लुटेका थिए, होइन? हजारौँ थान गोली र 300 हात हतियार त झापा जिल्लाको चियाबारीभित्र फेला परेको छ, होइन? एकै ठाउँमा त्यत्रो हात हतियार फेला परेको छ भने अब अरू हात हतियार पनि तपाईँ हामीले थाहा पायौँ कि पूर्व सभासदकै छोराहरू हात हतियार बिक्रीमा, होइन, जो जेनजी विद्रोहमा लुटिएका थियो 5 लाखमा बिक्री भयो पेस्तोल, होइन, लगायतका, होइन, चाहिँ अत्याधुनिक हात हतियार पनि लुटिएको परिस्थिति छ, होइन, एसएमजी एसएलआरहरू, होइन। त्यस कारणले गर्दाखेरि अब यी हात हतियारहरूको मिसयुज भयो भने जसरी यो चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया मार्फत चाहिँ अहिले आतङ्कित बनाउने, यो चाहिँ चुनाव भाँड्ने नियत हो कि अथवा तर्साउने, पुरानोलाई चाहिँ उत्साहित बनाउने, नयाँलाई तर्साउने, उम्मेदवारीबाट पछाडि हट्ने, होइन, यो वातावरण बनाउनुको निमित्त यो भएको जस्तो देखिन्छ, यो प्रायोजित जस्तो देखिन्छ। त्यो हुँदाखेरि अब यी गतिविधिहरूलाई निश्चित गर्नुपर्छ र राज्यले चाहिँ यसमा चाहिँ बहुत चनाखो भएर चाहिँ सबै मतदान चाहिँ केन्द्रदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ उम्मेदवार उनीहरूको चाहिँ जीवधनको सुरक्षा गर्नेदेखि लिएर चाहिँ चाहिँ नेताहरू अथवा चाहिँ उम्मेदवारहरू बसेको घरको सुरक्षा, यी यावत कुराहरूमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ। तपाईँ हामीले सुनि नै हाल्यौँ, केपी शर्मा ओली अब एयरपोर्टदेखि गर्जिँदै गएका छन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ हिजो मात्रै पनि त्यहाँ केपी शर्मा ओली बिहानदेखि चाहिँ दिउँसोसम्म झापा जिल्लाका विभिन्न ठाउँमा भ्रमण गरे। गर्दाखेरि त्यहाँ राप्रपाको एकजना नगर प्रमुखले त जसले मेरो घर जलाएको थियो बालेन शाहलाई उसैले घर दिएर चाहिँ अहिले कार्यालय खोलेको छ भनेर कुरा पनि लाए र केपी शर्मा ओलीले यिनीहरूको गोत्र एउटै हो भनेर त्यहाँ व्यङ्ग्य पनि हानेको देखियो। भनिसके पछाडि त चुनाव चाहिँ तपाईँको चाहिँ हिजोकै दृश्यले शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा शङ्का देखिएको छ। झन् सोसल मिडियामा आएका कुराहरू जो अहिले भाइरल छ सबैले सेयर गरिरहेछन् होइन, खबरदार भनिरहेछन्, कतिपयले यो किन भयो होइन, तुरुन्त कारबाहीको दायरामा ल्याउनु पऱ्यो भनिरहेछन्। र हामी पनि यहीँबाट के माग गर्छौँ भने कि निर्वाचनमा कसैलाई पनि चाहिँ तपाईँको चाहिँ एक लट्ठी पनि अथवा कसै चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताको पनि एक थोपा पनि रगत नभइकन निर्वाचन भएर ढङ्गले चाहिँ सम्पन्न हुनपर्छ, हामी त्यो आशा गरौँ।
हजुर, अब एमाले अध्यक्षले आज पनि विभिन्न खालका चाहिँ आरोपहरू लगाउनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ बालनको घर अगाडिको बाटो मैले बनाइदिएको हुँ, झापाबाट उम्मेदवारमै सीमित भएर उनी घर फर्किन्छन् लगायतका कुरा उहाँ भन्दै हुनुहुन्छ भने यसपालिको चुनावमा अरू रोचक कुराहरू पनि आइरहेका छ। हेमन्तजी, हिजो मात्रै उम्मेदवारी दर्ता गर्दाखेरिमा रोचक रोचक दृश्यहरू हामीले हेऱ्यौँ। प्रचण्ड रुकुम पूर्वमा मजुर नाच नाच्दै हुनुहुन्थ्यो होइन, सँगै चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहालको त्यो सक्रिय सहभागितासहितको उम्मेदवारी दर्ता पनि चर्चामा छ। भक्तपुर 2 मा त्यस्तै छ। यसपालिको चुनावमा जुन रोचक दृश्यहरू देखिएका छन्, त्यसो त नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सामाजिक सञ्जालमा मयुर नाचको कारण चाहिँ चर्चामा हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मुख्यतः झापा 5 सर्लाही 4 जहाँ अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीबाट र नेपाली काङ्ग्रेसका सभापति गगन थापा दोहोरो भिडन्तमा हुनुहुन्छ। गगन थापा आफूलाई तीन तीन पटक जिताएको काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई धोका दिएर सर्लाहीमा टुरिस्ट उम्मेदवारको रूपमा चाहिँ तराई झर्नु भएको छ। हेर्नुहोस् है, उता अमरेश कुमार सिंह स्वतन्त्र उम्मेदवारको हिसाबले पनि सर्लाही 4मा उनले बाजी मारेको 79को निर्वाचनमा होइन, नेपाली काङ्ग्रेसले टिकट नदिँदा पनि उनी स्वतन्त्र ढङ्गले निर्वाचित भएर आएको। उनी पटक पटक के भनिरहेछन् भन्दा दुईटा कुरा यो देशमा हुन्छ हुन्छ, त्यो भएन भने म आत्मदाह गर्छु भनिरहेछन्। हेर्नुहोस्, एउटा बालेन शाह प्रधानमन्त्री हुन्छन् हुन्छन्, भएनन् भने म आत्मदाह गर्छु भनिरहेछन्। अर्को गगन थापा जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ उनलाई जसरी पनि म पराजित गर्छु, म विजय हुन्छु हुन्छु, यदि म हारेँ भने म आत्मदाह गर्छु भनिरहेछन्। अब भोलिका दिनमा निर्वाचित भएर आउँदाखेरि सांसद हुने, सांसद हुँदै मन्त्री हुने त्यो ल्याकत राख्ने व्यक्तिले पटक पटक सभासददेखि सांसद भइसकेका व्यक्तिले यो आत्मदाहका कुराहरू किन गरेका हुनन्, मनोवैज्ञानिक ढङ्गले चाहिँ उनमा चाहिँ के भएको होला, के कुराले घर गरेको होला भन्ने कुरा छँदैछ। अर्को चितवनको दृश्य रोचक देखिएको छ।
हो।
दुईजना महिला पात्र हेर्नुहोस् है, रेणु दाहाल र सोभिता गौतम, पारिवारिक फेरि रिलेसन पनि भएको, फेरि हेर्नुहोस् है, पारिवारिक नाताको रिलेसन पनि भएको र दुवैजना नेत्रीहरू सङ्घीय संसदमा आवश्यक पनि भएको। रेणु दाहाल काम गरेर प्रमाणित भएको, त्यस कारणले गर्दा सङ्घीय संसदमा चाहिने पात्र। सोभिता गौतम सङ्घीय संसदमा चाहिँ कानुन बनाउने त्यो थलो भएको कारणले गर्दा, कानुनको विज्ञ भएको कारणले गर्दा र उनले सङ्घीय अभ्यास पनि गरिसकेको कारणले गर्दा उनको प्रखर वक्ताको रूपमा आफूलाई स्थापित पनि गरेको र सङ्घीय संसद भनेको चाहिँ विधायिकाहरूले चाहिँ तपाईँको चाहिँ कानुनहरू बनाउने ठाउँ भएको कारणले गर्दा त्यत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका सोभिता गौतमको अबको सङ्घीय संसदमा हुन्छ। त्यो हुँदाखेरि चितवनले पनि जसले जिते पनि एउटा होनहार नेता गुमाउनु पर्छ 5 वर्षको निमित्त। हेर्नुहोस्, अर्को रुकुम पूर्वमा प्रचण्डको अद्भुत चाहिँ नाच देखियो।
हो।
हेर्नुहोस्, उनी सकि नसकी बुढेसकालमा त्यो जवानीको जोस झिकेर, जवानीको जोस हुन्छ नि एउटा, त्यो 16 वर्ष ठाँट झिकेर चाहिँ मयुर नाच नाचिरहेको थिए, जुन नाच चाहिँ हामी पहिला जनार्दन शर्माले नाचेको देख्थ्यौँ क्या विभिन्न कार्यक्रमहरूमा।
हो।
अहिले जनार्दन शर्मालाई पनि टपेर प्रचण्ड चाहिँ त्यो झिल्के पाराले क्या, बहुत झिल्के पाराले देखिएको छ क्या, त्यो ड्रेसअपदेखि लिएर सबै कुरा।
होइन, झ्याम झ्याम पारेर चाहिँ उनी चाहिँ झिल्के पाराले नाचिरहेछन्। भनेपछि पछाडि चाहिँ अब उनमा पनि के देखिन्छ भन्दा तराईबाट पहाड उक्लिसके पछाडि उनले पनि एउटा चाहिँ गजबको कला देखाएका छन् क्या। यो नेताको कला हो क्या वास्तवमा। यो नेताले हरेक चाहिँ कुरा गर्नुपर्छ। जस्तै हामीले कुरा गऱ्यौँ नि होइन, कृषकसँगै बारीमा गएर कोदालो खन्ने, हलो जोत्ने, होइन, त्यो तपाईँको चाहिँ मकै गोड्ने, गोठमा गएर गोबर सोर्ने, दुध दुहुने, होइन, लगायतका चाहिँ दृश्य देख्थ्यौँ नि हामी पहिला चाहिँ पुराना चाहिँ तपाईँको निर्वाचनहरूमा। अब यसपालिको निर्वाचनमा पनि देख्न बाँकी छ। तराईतिर अब कतिपय नेताहरू तोरी तोरी चाहिँ तपाईँको चाहिँ त्यो ओखलातिर जान्छन्, हेर्नु होला, त्यो देखिन्छ, त्यो देखिन्छ। त्यस कारणले गर्दा अब पहाडतिर अब त्यो पनि देखिन्छ। अब त्यसको छाँट चाहिँ प्रचण्डले देखाइसक्यो, त्यो प्रचण्डको कला हो। उनी भन्छन् नि आफूलाई म चाहिँ छलाङ मार्ने नेता हो भन्छ नि, वास्तवमा त्यो छलाङै मारे हो। सकि नसकी त्यो 16 वर्षे जवानी निकालेर उनी मयुर नाच नाचेको पनि देखियो। यो नेताहरूले यस्ता किसिमको हरकतहरू गर्छन् होइन। अब अरू पनि चाहिँ तपाईँको कम्पिटिसनहरू हामी देखिरहेका छौँ होइन। अब तर के देखिन्छ भन्दा पछिल्लो जो माहौल बनेको छ त्यो माहौलले चाहिँ पुरानोलाई विस्थापित गरेर नयाँलाई स्थापित गर्नको निमित्त अथवा पार्टीभित्रको पनि राम्रा नेता छन् भने अहिले पार्टी नहेर्ने व्यक्ति हेर्ने भन्नेमा जनता छन्। त्यस कारणले गर्दाखेरि एमालेभित्र पनि कतिपय नेता कार्यकर्ता राम्रै छन्, काङ्ग्रेसभित्र पनि त्यो देखिएको छ। राष्ट्रपा त नयाँ दल भइहाल्यो, उसले सम्पूर्ण उम्मेदवारहरू जुझारू एकदम चाहिँ तपाईँको चाहिँ यङ एन्ड चाहिँ तपाईँको चाहिँ यङ एन्ड इनर्जेटिक टाइपका चाहिँ उम्मेदवारहरू उठाएका छन्। र एउटा अद्भुत के पनि उसले देखाएको छ भन्दा हिजो 165 स्थानमध्ये 164 स्थानमा उसको उम्मेदवारी रह्यो। एक ठाउँमा उम्मेदवार जाँदा जाँदा ढिला भयो, मनाङमा दिन पाएन र बाँकी रहेको ठाउँमा पनि 16-17 ठाउँमा उसले महिलालाई स्थान दिएको छ, जबकि स्थापित पार्टीहरूले पनि 10-11 जना महिलालाई भन्दा बढीलाई टिकट दिन सकेनन् होइन। त्यहाँ कन्जुसाइ भयो पुराना पार्टीको। तर नयाँ पार्टी रासोपाले चाहिँ मजाले मुठी खोलेर होइन, छाती चौडा बनाएर पहिलो पटकमै चाहिँ तपाईँको चाहिँ 17 जना उम्मेदवार चाहिँ महिला फिल्डमा उभ्यायो। त्यो हुँदाखेरि यसले पनि चाहिँ सङ्केत चाहिँ दिएको छ कि ती महिलाहरू निर्वाचित भएर आए भने यसपालिको सङ्घीय संसदको दृश्यमा चाहिँ महिलाहरू पनि राम्रै उपस्थित हुने देखिन्छ। त्यो कारणले गर्दाखेरि अब निर्वाचन चाहिँ जे होस् चाहिँ तपाईँको चाहिँ एक ढङ्गले हो भने रोमाञ्चक होइन त्यो देखिएको छ। अब हिजोबाट बल्ल यो सुरुवात भएको छ। अब एक दुई दिन उनीहरू चाहिँ थप्कै मार्छन्, त्यस पछाडि तपाईँ हामीले र्यालीदेखि लिएर अनेक दृश्यहरू, आमसभाहरू होइन, अनेक भोट बजेटका कुराहरू, दारू भारूका कुराहरूदेखि लिएर पेट्रोलका कुराहरू होइन, कुपनका कुराहरू, यी सबै कुराहरू देख्नै बाँकी छ। यो त सुरुवात मात्रै हो। के देखाएको छौँ र हामीले अहिले केही देखेकै छैनौँ, सुरुवात हो यो। अहिले रणनीति बनाइरहेछन् हो, यो कास्टिङ मात्रै हो।
यो कास्टिङ मात्रै हो, पुरा फिल्म आउनु बाँकी छ।
किन भन्दा अहिले के भएको छ भन्दा कि एकदम भुइँ मान्छेदेखि सामान्य भुइँ मान्छे जसले उम्मेदवारी दिनको निमित्त 10,000 पनि ऋण काटेर चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दिएको छ, त्यस्ता पात्र पनि अहिले चुनावी मैदानमा छन्। र नेपालकै सबैभन्दा धनी बिलिनियर विनोद चौधरी पनि चुनावी मैदानमा छन्। यो अर्को रोचक कुरा हो। हेर्नुहोस्, भुइँ मान्छेदेखि लेमेनदेखि बिलिनियरसम्म चाहिँ तपाईँको चाहिँ चुनावी भिडन्तमा छन्। त्यस कारणले गर्दा यो थप अर्को रोमाञ्चक छ। र अर्को एउटा पक्ष चाहिँ जुन कुरा हुन पर्थ्यो त्यो सुरुवात गरेको छ पुरानो भए पनि नेपाली काङ्ग्रेसले कि देउवालाई टिकट दिएन।
हो,
अलि अस्तिसम्म पार्टीको सभापति भएको व्यक्ति जसले समानुपातिक आफ्नो बन्द सूचीमा चाहिँ सिग्नेचर गरेर पठायो, जसको सिग्नेचर चल्यो समानुपातिकको बन्द सूचीमा, उसले निर्वाचन क्षेत्र पाएन, उसको परिवारै वञ्चित भयो एउटा। अर्को सधैँ चाहिँ तपाईँको चाहिँ आफ्नो बाबुबाजेको लिगेसीबाट म त प्रकाश चाहिँ तपाईँको चाहिँ गणेशमानको छोरो, गणेशमानको छोरो भनेर राजनीति गर्ने प्रकाशमान सिंह यसपालि चाहिँ टिकटविहीन भए। भ्रष्टाचारका आरोप लागेका नेताहरू टिकटविहीन भए। हेर्नुहोस्, तर जसले जनताको काम गरेर देखाएको र जनताको चाहिँ जनप्रतिनिधिको रूपमा आफूलाई स्थापित गर्न सकेको व्यक्ति चाहिँ रोल मोडलको नेताको रूपमा स्थापित भएर सबैभन्दा पहिला टिकट पाएर फेरि नेपाली काङ्ग्रेसबाटै गयो डाक्टर सुनिल शर्माहरू। पहिलो टिकटै उनले पाए नेपाली काङ्ग्रेसमा, किन भन्दा उनी रोल मोडल चाहिँ नेताको रूपमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा स्थापित भइरहेछन्। हामी पार्टी नभनौँ, व्यक्ति हेर्ने हो भने अहिले सबैले एकचोटि नाम लिन पर्ने र सम्झिरहन पर्ने, त्यो युगान्त युग युगसँग सम्झिनु पर्ने के। अझ म त के देख्छु भन्दा सुनिल शर्मा जस्तो उम्मेद्वार मोरङ 3 को जनताले पाउनु भनेको त्यो एक युगमा एक दिन एक पटक पाउने त्यो मोरङ 3 का जनताको अवसर पनि हो। त्यस कारणले गर्दाखेरि यस्ता उम्मेद्वार पनि अहिले हामीले पाएका छौँ। त्यो हुँदाखेरि अझै यो निर्वाचनमा चाहिँ भेराइटीहरू क्या, 84 व्यञ्जन भन्छ नि, खानेकुराको 84 व्यञ्जन भने जस्तो अहिले चाहिँ सबै जात जाति भाषा धर्म संस्कृति सबैले स्थान पाएको छ। अब निर्वाचित भएर आउँदाखेरिको दृश्य कस्तो किसिमको हुन्छ त्यो हेर्न बाँकी छ, तर सङ्केत चाहिँ राम्रो देखिया छ।
हजुर, अब राजसभा सभापति रवि लामिछाने कुरा गरौँ। हिजो उहाँ रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जानुभयो बिहान, बेलुका मनोनयन गर्ने कुरा थियो। यता वीरगञ्जको पर्सा जिल्ला अदालतबाट उहाँलाई 1 लाख धरोटीमा छान्न आदेश दिइयो। हिजै छान्न आदेश दिने, हिजै उहाँको उम्मेदवारी दर्ता, हिजै हाजिरी गर्नको लागि उहाँ रूपन्देही जानु पर्यो। अन्तिममा वारेस मार्फत उहाँको उम्मेदवारी दर्ता भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, रवि लामिछानेमाथि जो राजनीतिक प्रतिशोध र षड्यन्त्रहरू रचिएको छ त्यो षड्यन्त्र अझै पनि अन्त्य भएको छैन, म त्यसरी बुझ्छु। अहिले हामीले यति मात्रै बोल्न मिल्छ। अदालतमा गएको कुरा हो, अदालती प्रक्रियाबाट त्यो टुङ्गेला। हामी आशा गरौँ एउटा निर्दोष व्यक्तिले चाहिँ न्याय पाउँछन्, ढिलो चाँडो न्याय पाउँछौँ, त्यो हामी आशा गरौँ। तर justice delay is justice denied भनिन्छ। ढिलो न्याय पाउनु भनेको न्याय नपाए सरहको हो। भोलि रवि लामिछानेले पाउनु दुःख पाए पछाडि न्याय पाए भने अन्ततोगत्वा अनि यो बिचमा उनले दुःख पाएको, राजनीतिक करियर समाप्त भएको होइन, क्षति भएको, उनको फिजिकल त्यो दुःख, यी सबै कुराको क्षतिपूर्ति कसले भर्छ? संसारका अरू मुलुकहरूमा यस्तो क्षतिपूर्तिको पनि क्षतिपूर्ति भर्ने चलन छ। हेर्नुहोस्, निर्दोष व्यक्तिलाई दुःख दिएको सन्दर्भमा खटाइ खटाइ हेर्नुहोस् त, यो त सम्झी सम्झी बाडुल्की भने जस्तो ढङ्गको चाहिँ तपाईँको चाहिँ अहिले यो प्रक्रियाहरू अगाडि बढिरहेछ। जुन दिन मनोनयनको दिन छ त्यही दिन नै पेशी चढ्ने, 1.5 वर्षसम्म कुरेर रोकिएको पेशी। हेर्नुहोस् है, सानो पाइला सहकारीको सन्दर्भमा चाहिँ वीरगञ्ज पर्सामा 1.5 वर्षसम्म किन रोकिया, मनोनयनको दिन किन पारे पेशी? हेर्नुहोस्, अनि मनोनयनको बेलामा चाहिँ पर्साबाट चितवन जानुपर्ने छ मनोनयन गर्नको निमित्त, आफै उपस्थित हुनुपर्ने छ, जनता कुरेर बसेका छन्, शुभचिन्तक समर्थक कुरेर बसेका छन्, तर उनी अदालतमा चाहिँ हाजिर हुनुपर्ने परिस्थिति छ। त्यसमा पनि फेरि 1 करोड धरौटी, हेर्नुहोस् त, 3.5 अरब जसलाई चाहिँ माग दाबी गरिएको छ ऊ 25 लाखमा छुट्ने, तर रवि लामिछानेले आजसम्म धरोटी मात्रै हेर्नुहोस् त 5 करोडभन्दा बढी राखिसक्यो, करिब करिब 6 करोड पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि राज्य चुकेको हो कि अथवा प्रक्रिया त्यसरी अगाडि बढ्या हो, यो भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा अझै पनि रवि लामिछानेमाथि षड्यन्त्रका कालो बादलहरू मडारिरहेकै छन्, कति बेला के हुने हो भन्न सक्ने अवस्था छैन। त्यो परिस्थितिमा अहिले पनि रवि लामिछानेको घाँटीमा दुई धारे तरबार झुन्ड्याएको छ। भोलि अर्को पेशी मत दान गर्ने दिन पनि पर्न सक्छ। आज चाहिँ हिजोका दिनमा मनोनयन गर्ने दिन पेशी पर्यो, अब भोलि फागुन 21 मतदान गर्ने दिन पनि पर्न सक्छ, त्यसरी पार्न पनि सक्छन्। अनि पेशी अथवा तारिक धाउन जाने कि आफ्नो चाहिँ अमूल्य मत खसाल्न जाने? हेर्नुहोस्, त्यति बेला त जनता माझ पनि चाहिँ तपाईँको चाहिँ अथवा विभिन्न बुथमा जान पर्ने होला, अनुहार देखाउन पर्ने होला। त्यस कारणले गर्दा यो किन भइरहेको छ होइन? राज्यको न्याय प्रणाली कुन ढङ्गले अगाडि बढिरहेको छ भन्ने कुरा एउटा प्रश्न त उठेको छ। तर पनि के गर्नुहुन्छ, सम्मानित अदालतले गरेको कुरा स्वीकार्नै पर्छ। उनले त्यो कुरा स्वीकार गरे र आफू उपस्थित हुन नभ्याउने भइसके पछाडि वारेस मार्फत आफ्नो चाहिँ मनोनयन दर्ता गराए र अन्ततोगत्वा मध्यरातमा भए नि उनी पुगे। जनतालाई उनले निराश बनाएनन्, जनताहरू कुरेरै बसिरहेका थिए, मध्यरातमा पुगे र मध्यरातमा पुगेर उनले चाहिँ चितवन क्षेत्र नम्बर 1 आफै 2 भइहाल्यो, 3 चाहिँ क्षेत्र नम्बरका चाहिँ तपाईँको सविता गौतम, तिनैजना एकै ठाउँमा बसेर चितवन जिल्ला रासोपाको लाल किल्लाको चाहिँ तपाईँको खम्बा चाहिँ गाडे। हेर्नुहोस्, बालेन शाहले झापा जिल्ला रासोपाको लाल किल्लाको खम्बा गाडे, रवि लामिछानेले चितवन जिल्ला रासोपाको लाल किल्लाको खम्बा चाहिँ गाडे। त्यो चाहिँ देखिया छ। यो चाहिँ अर्को चाहिँ थप रोचक भिडियो र दृश्यहरू हामीले देख्यौँ। तर अब यो किन भइरहेको छ यो बुझ्न सकिएको छैन। यो सम्झी सम्झी बाडुलीको कथा किन पटक पटक दोहोरिरहेको छ? एउटा व्यक्तिलाई किन यसरी चाहिँ राज्यले हुर्मत लिइरहेको छ? अब यो आम नेपालीहरू स्तब्ध छन्। हेर्नुहोस्, यो देखिसके पछाडि हिजोकै दिनको घटनाले पनि 81 समाचार आयो होइन, रवि लामिछाने कहाँ छन् कहाँ छन् कहाँ छन् भन्ने दिनभरि चाहिँ तपाईँको चाहिँ कौतूहलता भयो। तर 3-4 बजे चाहिँ समाचार आयो, 4-5 बजेतिर कि पर्साको जिल्ला अदालतले उनलाई 1 करोड धरोटी माग गर्यो। उनी त्यो 1 करोड धरोटी बुझाए, ब्याङ्क ग्यारेन्टी राखे, त्यहाँबाट चाहिँ उनी हानिएर चाहिँ तपाईँको चाहिँ चितवन पुगे। जति बेला चाहिँ उनी आफै उपस्थित भएर आफ्नो मनोनयन गर्न सकेनन्।